एमसीसी नेपालको हितमा छ, यो सांसदमा टेबल हुनुपर्छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। प्रचण्ड र नेता माधव कुमार नेपालबीच खुमलटारमा भेटवार्ता, एमसीसी र चुनावी मोर्चाबारे छलफल। गठबन्धन टुटाएर भए पनि एमसीसी टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भित्रभित्रै खतरनाक तयारी। विप्लवसहित 6 दलले आज एमसीसी विरुद्ध काठमाडौँको संसद भवन घेराउ गर्ने, कसैलाई पनि बाँकी नछोड्ने यी नेताको चेतावनी। सभामुख अग्निप्रसाद सापकोटामाथि एमाले समेत महाअभियोग लगाउने थाल्यो यस्तो तयारी। एमसीसी बारे मतभेद बढेपछि आजको संसद बैठक स्थगित। पावर ब्रेकर्सहरू लागे केपी शर्मा ओली र प्रचण्डबीच संवाद गराउन। एमसीसीकै कारणले नेपालका यी तीन शीर्ष दल फुट्ने पक्का। बालुवाटारमा कांग्रेसको पदाधिकारीको बैठक बस्दै सरकारबारे ठूलो निर्णय लिन सक्ने। 3 करोड नेपाली जनताहरूले चाहेको एमसीसीका गोलकिपर भन्दै सभामुख अग्निप्रसाद सापकोटा। एमसीसी टेबल गर्न रोक्न सभामुख अग्निप्रसाद सापकोटाले निकाले गजबको कायदा। एमसीसीकै कारण यसरी स्थगित भयो प्रतिनिधि सभाको बैठक। एमसीसीका मतियारहरूलाई भयो मर्नु न बाँच्नु। प्रतिनिधि सभाको बैठक फागुन 2 गते बस्ने, आजको बैठक भने स्थगित। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले खतरनाक कदम चाल्ने र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाले खतरनाक कदम चाल्दै गठबन्धन टुटाएर भए पनि एमसीसी टेबल गर्ने देउवाको तयारी। कांग्रेसका पदाधिकारीहरूको बैठक भर्खरै बस्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि यो भिडियोलाई सक्दो शेयर गरी एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरूलाई सबैभन्दा पहिला के जानकारी दिन चाहे भने कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता भारतले नेपालको जमिन हडपेको खण्डमा दर्शकबिन चुइक्क नबोलेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीको बारेमा अर्थात् एमसीसी पास गराउन यसरी लागि परेका छन् कि दर्शकबिन, मानव नेपालको देश कसैले खाइदिँदैछ, तर नेपालको देश भारतले लुटिरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा भने निकै निरीह र लाज मर्दो तरिकाले रमिति हेरेर बसिरहेका छन्। यिनलाई एमसीसी पास गराउन हतारो भइरहेको छ। दर्शकबिन, सरकारै फुटाउन समेत यिनी तयारी भएका छन्। तपाईहरूले दर्शकबिन यी प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ, यिनको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको टिप्पणी गर्नुहोला। दर्शकबिन, यो भिडियोलाई सबै सामु सक्दो शेयर गर्नुहोला र यो भिडियोलाई श्रेय समेत सम्झेर दर्शकबिन एउटा लाइक गर्नुहोला र सबै नेपाली सामुहरूको नेपालीहरूको मनोबल समेत उच्च गराउन नभुल्नुहोला। हो दर्शकबिन, गठबन्धन टुटाएर भए पनि एमसीसी टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले कोसिस गरिरहेका छन्। तर दर्शकबिन, कालापानी, लिपुलेख, लिम्पुवाधुराको बारेमा यस्तै अडान लिएर बसेको भए नेपालीहरूको कति आशीर्वाद लाग्थ्यो, नेपालीहरूले यिनलाई कति आशीर्वाद दिन्थे र जय जयकार गर्थे त्यो भने हेर्नै बाँकी हुन्थ्यो दर्शकबिन। तर यिनले नेपाल बेच्ने अर्थात् एमसीसीको बारेमा यतिसम्म लागि परेका छन् कि दर्शकबिन त्यो नभनौँ, दर्शकबिन तपाईँहरूले आफै आकलन गर्न सक्नुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख अग्निप्रसाद सापकोटाको विकल्प खोजेर भए पनि संसदमा एमसीसी टेबल गर्ने तयारी गरेका छन्। सत्ता सहयात्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसीमा तगारो बनेपछि देउवाले विकल्प खोजेर सांसदबाट एमसीसी पारित गर्ने गरी तयारी गरेको बालुवाटार स्रोतले बताएको छ। बुधबारका लागि तय गरेको प्रतिनिधि सभाको बैठक सभामुख अग्निप्रसाद सापकोटाले मंगलबार अबेर सूचना निकालेर फागुनमा सारेका थिए। बुधबार नै बस्ने भनिएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसी टेबल गर्न छलफल गर्ने तयारी भएको थियो। संसद स्थगित भएपछि फेरि एकपटक प्रधानमन्त्री देउवाले गठबन्धनको बैठकमा एमसीसी बारे निर्णायक छलफल गर्ने तयारी गरेका छन्। एमसीसी बारे गठबन्धन बीच सहमति नजुटेपछि सभामुख सापकोटाले संसद स्थगित गरेका हुन्। सभामुख सापकोटाले सरकारको आग्रहमा बैठक स्थगित गरेको भनेका छन्। अर्को बैठक फागुन 2 गतेका लागि तोकिएको छ। फागुन 2 भित्र एमसीसी बारे गठबन्धन दलहरूबीच सहमति कायम भए सहजै एमसीसी टेबल हुनेछ भने सहमति कायम नभए प्रधानमन्त्री देउवाले अर्को विकल्प थाल्नेछन् भने त्यो हो सभामुख हटाउने प्रक्रिया काङ्ग्रेसका नेताले बताएका छन्। सभामुखको विकल्प खोज्न एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत साथ दिने प्रधानमन्त्रीसँग प्रतिबद्धता जनाइसकेको स्रोतले बताएको छ। दर्शकबिन, संघीय सांसदको दशौं अधिवेशन गत मङ्सिर 28 गते सुरु भएको हो। चालु अधिवेशनको दुई बैठकमा पनि एमालेको अवरोधका बीच पनि संसद कार्यसूचीमा प्रवेश गरेको छ। तर सांसदमा देखिएको अवरोध हटाउन सरकार र सभामुखले पहल कदमै लिएर एमसीसी पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले दर्शकबिन यति बेला तीव्र तयारी गरेका छन्। के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध आन्दोलनका घोषणा गरेका 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले आज काठमाडौँ उपत्यकामा प्रदर्शन गर्ने भएका छन्। संसद भवन घेराउ गर्ने भएका हुन्। नेक्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी, नेकपा मसाल, नेकपा क्रान्तिकारी, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट, नेकपा माओवादी केन्द्र समाजवादी, राष्ट्रिय जनमोर्चा र देशभक्त जनगणतान्त्रिक मोर्चाले नै दिउँसो 12 बजे प्रदर्शन गर्ने भएका हुन्। नेताहरूका अनुसार माइती घरबाट सुरु हुने प्रदर्शन संसद भवन नयाँ बानेश्वरसम्म पुग्ने छ। यस बाहेक आजै देशभर प्रदर्शनको पूर्व निर्धारित कार्यक्रम पनि रहेको छ। सरकारले एमसीसी सांसदबाट अनुमोदन गराउने तयारी थालेपछि 6 दल र 2 मोर्चा विरोधमा उत्रेका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विषयमा लिएर सत्ता गठबन्धन दलबीच दूरी बढेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल माओवादी अध्यक्षलाई भेट्न बुधबार बिहान उनको निवास कुमालटारमा पुगेका हुन् भने दुई नेताबीच एमसीसी परियोजना, स्थानीय निर्वाचन, संसद अवरोध, संयुक्त चुनावी मोर्चा लगायतका विषयमा छलफल भएको बताइएको छ। एमसीसीको विषयलाई लिएर यति बेला सत्तारूढ दलहरू विभाजित रहेका छन्, जसका कारण गठबन्धन दलभित्र निकै खटपट परेको छ। एमसीसी सांसदमा टेबल गर्ने विषयमा सहमति हुन नसक्दा सरकारको आग्रहमा बुधबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि सारिएको अवस्था रहेको छ। दर्शकबिन, अन्तत एमसीसीका गोलकिपर भएर सभामुख अग्निप्रसाद सापकोटा खडा भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमसीसीका मतियारहरू यति बेला हेरेको हेरै भएका छन्। हो दर्शकबिन, एमसीसी टेबल गर्न रोक्नकै लागि सभामुख अग्निप्रसाद सापकोटाले गजबको आइडिया निकाल्दै एमसीसीकै कारण प्रतिनिधि सभाको बैठकलाई स्थगित गरिदिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले लगायतका नेताहरू अर्थात् एमसीसीका मतियारहरू हेरेको हेरै भएका छन्। नेपाली जनताहरूको जित निश्चित जस्तै देखिएको छ। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटालाई सलाम गर्दै, रेस्पेक्ट गर्दै तपाईहरूले यो भिडियोलाई लाइक गर्दै रेस्पेक्ट सभामुख अग्निप्रसाद सापकोटा भनेर सलाम गर्न नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सांसदमा लगेर तत्काल अनुमोदन गर्न लागि परिरहेका छन्, तर गोलकिपरको रूपमा एमसीसीलाई रोकेर राखिरहेका सभामुख अग्निप्रसाद सापकोटाले जताततैबाट जय जयकार पाइरहेका छन्। दर्शकबिन, तर यसलाई अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटाले दुई शर्त अगाडि सारेका छन्। पहिलो, राजनीतिक सहमति बन्नुपर्ने, दोस्रोमा सांसदको अवरोध हटाउनु पर्ने। दुवै शर्त तत्कालका लागि पूरा हुने संकेत नदेखिएको अवस्था रहेको छ। दर्शकबिन, सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बुधबारको संसद बैठकमा टेबल गर्ने तयारी गरेका बेला मंगलबार राति नै बैठक स्थगित गरेपछि एमसीसी अब एक हप्ताको लागि पछाडि सारेको छ। बुधबार 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित गरेका छन् भने एमसीसीका कारण प्रतिनिधि सभा बैठक 6 पटक स्थगित भएको छ। यसअघि 16 गते बोलाइएको बैठक पनि 15 गते राति स्थगित गरी 26 गते बुधबारका लागि बोलाइएको थियो। एमसीसी विवादका कारण स्थगित भए पनि अघिल्लो पटक कोरोनाका कारण देखाइएको थियो। यस पटक विशेष कारणवश स्थगित भएको बताइएको छ। बुधबार 1 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक सम्भावित कार्यसूची बाहिर ल्याइएको थियो, जसमा थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने र पूर्व सांसदको निधनप्रति शोक प्रस्ताव पारित गर्ने विषय समावेश रहेको थियो। दर्शकबिन, एमसीसी संसदमा टेबल गर्ने विषय कार्यसूचीमा राख्ने नराख्ने निर्णय गर्न सभामुख अग्निप्रसाद सापकोटाले बैठक बस्नु 2 घण्टा अघि बुधबार 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। मंगलबार दिउँसो कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर अर्थात् दबावै दिएर बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने बताएका थिए। कानुन मन्त्री बाहिरिएपछि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक समय तोकेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश लिएर आएका मन्त्री बडुलाई एमसीसी टेबल गर्न अझै हतार नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले अझै हप्काएर पठाएका थिए। दलीय सहमतिपछि मात्रै टेबल गर्न आग्रह गरेका थिए।